Welcome साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। अब हामी अहिले हामी कुरा गर्छौँ भने हाम्रो च्यानलमा चाहिँ हामीले केही समय पहिला चाहिँ फाइनेन्सियल रेसियोजको बारेमा हामीले भिडियो स्टार्ट गरेका छौँ, एउटा सिरिज नै चलाएका छौँ, जुन सिरिजमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ फन्डामेन्टल एनालाइसिसमा रिटर्न अन एसेट ROA को बारेमा भिडियो बनायौँ। त्यस पछाडि हामीले ROE return on इक्विटीको बारेमा पार्ट 2 भिडियो बनायौँ भने त्यो सिरिज हाम्रो केही बेरको लागि रोकिएको थियो। हामीले टेक्निकल एनालाइसिसकोतिर हल्का भिडियो बनाउँदै थियौँ धेरै माग भएको कारणले, तर हामीले यो रेसियोलाई कन्टिन्यू चाहिँ पक्कै गर्छौँ। त्यस कारणले यो दुईवटा भिडियो हेर्नुभएको छैन भने म आई बटनमा अथवा डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यी दुईवटा भिडियो पक्कै पनि एकदम जरुरी छ कुनै पनि कम्पनीको फाइनेन्सियल स्ट्याटस एनालाइज गर्नको लागि, उनीहरूले कतिको रिटर्न निकालेको छन् त्यो हेर्नको लागि दुईवटा रेसियो इम्पोर्टेन्ट छ भने आजको भिडियोमा चाहिँ हामी अब त्यसैलाई कन्टिन्यू गरेर हामी पिइजी रेसियो, कसैले यसलाई पेग रेसियो भन्नुहुन्छ, कसैले पिइजी रेसियो नै भन्नुहुन्छ, यसलाई हामीले फुल फर्म भन्नुपर्दा प्राइस अर्निङ ग्रोथ रेसियो भनिन्छ। यसको बारेमा हामी चर्चा गर्छौँ। पिई रेसियो र इपिएस ग्रोथको मिलाएर बनेको हुन्छ यो रेसियो चाहिँ। पिइजी रेसियो हामी हल्का डिटेलमा हेर्छौँ भने म ढिलो नगरिकन एकदम स्टार्ट गरिरहेको छु। अब तपाईँलाई सब्सक्राइब गर्नु यताउता मैले भनिराख्दिनँ, किन भन्दा तपाईँलाई मन पऱ्यो भने आफै नै गर्नुहुन्छ। हामी चाहिँ एकदम सिधै डाइरेक्ट कन्टेन्टमा छिर्दैछौँ। पिइजी रेसियो हामीले कसरी निकाल्छौँ भन्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि पिई रेसियो, तपाईँलाई मैले पिई रेसियोको बारेमा पहिल्यै पनि बताएको छु। प्राइस टु अर्निङ रेसियोलाई हामीले इपिएस ग्रोथले डिभाइड गर्छौँ भने पिइजी रेसियो अथवा पेग रेसियो भनेर आउँछ। अब यसमा तपाईँलाई मैले अब यसको के के चाहिन्छ भन्ने कुरा मैले यसलाई यहाँ तपाईँले हल्का नबुझेको अवस्था छ भने म तपाईँलाई बताइदिन्छु कि तिनवटा कुरा चाहिन्छ यो निकाल्नको लागि। एउटा करेन्ट मार्केट प्राइस भनेको चाहिँ अहिले कुनै पनि स्टकको, जस्तै हामीले अब कुनै ब्याङ्कको हेर्दैछौँ, कुनै इन्सुरेन्स कम्पनीको, अब नेपाल लाइफ इन्सुरेन्स कम्पनीको हेर्दैछौँ भने त्यसको अहिले करेन्ट मार्केट प्राइस कति छ भन्ने त्यो चाहिन्छ एउटा। अर्को करेन्ट इपिएस अहिलेको वर्षको, तपाईँले क्वार्टर हेर्दै हुनुहुन्छ भने क्वार्टर नै होइन, तर म्याक्सिमम् चाहिँ हामीले इयरली हेर्छौँ, इयरली मात्रै युज गर्नु होला। एनुअल त्यसको इपिएस कति छ अहिलेको भर्खरको कुरा गर्नुपर्दा र पास्ट अघिल्लो वर्ष त्यसको इपिएस कति थियो, यी तिनवटा कुरा भयो भने हामीले पिइजी रेसियो, पेग रेसियो चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसमा तपाईँलाई अब धेरै बताइराख्नु पर्दैन, अब सिम्पल है त, म एउटा इक्जाम्पल दिएँ। अब के गर्नु पर्यो भन्दाखेरिमा तपाईँलाई 1 र 1लाई 2ले डिभाइड गर्ने, करेन्ट मार्केट प्राइसलाई करेन्ट इपिएसले डिभाइड गर्ने, यो भनेको चाहिँ 1/2 मैले त्यसरी लेखाएको छु है यहाँ। करेन्ट मार्केट प्राइस यो 1 भनेको करेन्ट मार्केट प्राइस, 2 भनेको चाहिँ इपिएस। 1लाई 2ले डिभाइड गरेर तपाईँले चाहिँ कहाँ राख्ने हो भन्दाखेरिमा 1लाई 2ले डिभाइड गर्नुहुन्छ भने तपाईँको पिई रेसियो आउँछ कि। 1लाई 2ले डिभाइड गर्नुहुन्छ भने तपाईँको पिई रेसियो भनेको करेन्ट मार्केट प्राइसलाई त्यसको इपिएसले डिभाइड गर्नुहुन्छ भने त्यसको पिई रेसियो आउँछ भने तपाईँलाई अब यहाँ हेर्नुहोस् त, 2बाट 3 घटाउने भनेको करेन्ट इपिएसबाट त्यसको पास्ट इपिएस घटाइदिने भनेको, म त्यसलाई अहिले लाइभ इक्जाम्पल दिन्छु तपाईँलाई, तपाईँले त्यहाँबाट बुझ्नुहुन्छ। अब करेन्ट इपिएस भनेको अहिले त्यसको इपिएस कति छ, त्यहाँबाट त्यसको पास्टको अघिल्लो वर्षको इपिएस घटाइदिने, यो भयो 2 - 3 डिभाइड बाई त्यसको पास्टको इपिएस अघिल्लो वर्षको इपिएस कति थियो इन्टु 100% गर्दाखेरिमा चाहिँ त्यसको इपिएस ग्रोथ आउँछ भनेपछि त्यसको अर्निङ पर सेयर कति ग्रोथ भएछ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। अब यसरी तपाईँले यसरी बुझ्नुहोस् कि पिइजी रेसियोले के अर्थ दिन्छ भन्दाखेरिमा कुनै पनि कम्पनीको 1%को त्यसले कमाउनलाई 1% वृद्धि गर्नको लागि लगानीकर्ताहरूले कति दिन तयार छन् भन्ने कुरालाई नै पिइजी रेसियो भन्ने गरिन्छ। भन्न खोजेको अब कुनै पनि कम्पनीले 1% आफ्नो इन्कम बढाउँदैछ भने लगानीकर्ताले त्यसलाई बजारमा कति रुपियाँ दिन तयार छन्, कति रुपियाँ एक्स्ट्रा दिन तयार छन्, त्यसलाई हामीले पिइजी रेसियो भन्ने गरिन्छ। तपाईँलाई अब इक्जाम्पलबाट मजाले क्लियरली बुझ्नुहुन्छ, म इक्जाम्पल दिन्छु। जस्तै कुनै एउटा कम्पनी ए भन्ने कम्पनी छ होइन, अब त्यसको करेन्ट मार्केट प्राइस 800 रुपियाँ छ भनेको चाहिँ हिजो तपाईँले हेर्नुभयो भने त्यसको प्राइस ट्रेडिङ भनेको कारोबार चाहिँ 800मा भएको थियो। अघिल्लो वर्षको इपिएस भनेको त्यसको 20 रहेछ भने प्रति सेयर आम्दानी के तपाईँले मजाले हेर्न सक्नुहुन्छ नि त। अहिलेको वर्षको चाहिँ त्यसको 25 रहेछ इपिएस। इक्जाम्पल हेर्नुहोस् है, अघिल्लो वर्ष त्यसको अहिलेको प्राइस भनेको 800 छ, अघिल्लो वर्षको इपिएस 20 थियो भने अहिलेको वर्षको इपिएस कति छ 25। अब तपाईँले यहाँ पिई रेसियो निकाल्नुहुन्छ भने सबभन्दा पहिला त हामीलाई पिई रेसियो चाहियो। पिई रेसियो निकाल्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ कि पिई रेसियोलाई तपाईँले के गर्नु पर्यो, 800लाई अनि अहिलेकोलाई 25ले डिभाइड गरिदिँदाखेरि त्यसको पिई रेसियो भनेको 32 आयो। यो त एकदम सिम्पल छ। अब हामी के गर्छौँ फेरि पिई रेसियो भएपछि हामी के लेख्छौँ, इपिएस ग्रोथ पनि त निकाल्नु पर्यो नि। त्यसको लागि हामी के गर्छौँ, 25बाट 20 घटाइदिन्छौँ र 20ले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्छौँ भनेको योबाट यो घटाइदियो, त्यसरी 5 आयो। 5 डिभाइड बाई 20 इन्टु 100% गर्दाखेरिमा 25% चाहिँ त्यसको अर्निङ पर सेयरको ग्रोथ रहेछ। भनेपछि पिई रेसियोलाई अब हामीले अर्निङ पर सेयरको ग्रोथले डिभाइड गऱ्यौँ भने हाम्रो पिइजी रेसियो आउँछ। अब त्यो के हुन्छ, 32 डिभाइड बाई 25 गर्न पऱ्यो। अब हाम्रो त कति आयो भन्दाखेरिमा 1.28 आयो। अब यो 1.28ले के जनाउँछ भन्दाखेरिमा कुनै पनि कम्पनीको आफ्नो 1% प्रफिट बढाउनको लागि अथवा 1 रुपियाँ प्रफिट बढाउनको लागि लगानीकर्ताहरूले चाहिँ 1.28 दिन तयार छन् भन्न खोजेको यसले अर्थ दिन्छ। यति टाइम्स बढी दिन लगानीकर्ताहरू तयार रहेछन् भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। यहाँबाट के अर्थ लाग्छ भन्दाखेरिमा यो 1 भन्दा थोरै हुन्छ अथवा 1 हुन्छ भने सेयर अन्डर भ्यालुड छ र 1 भन्दा धेरै हुन्छ भने हल्का ओभर भ्यालुड छ भन्ने चलन हुन्छ। तर पनि त्यसलाई हामीले अब 1.5सम्म कन्सिडर गर्न सक्छौँ, किन भन्दाखेरि 1.5 2सम्मै कन्सिडर गरिराखेको देखिन्छ। तर 1.5लाई हामीले ठिकै मान्न सक्छौँ, किन भन्दा सबैको 1 हुनुपर्छ भन्ने छैन। यसरी बुझ्न सकिन्छ कि यो पिइजी रेसियो जति थोरै भयो त्यति राम्रो, जति थोरै भयो त्यति राम्रो चाहिँ पिइजी रेसियो हुन्छ। यसले के भन्छ भन्दाखेरिमा त्यो कम्पनीले गरेको ग्रोथमा लगानीकर्ताहरू कतिको आकर्षित छन् भन्ने कुराहरू जनाउँछ। अब तपाईँलाई मैले यो कुराहरू त बताएँ होइन, अब कम्पनीको करेन्ट मार्केट प्राइसलाई अब दुईवटा इपिएस घटाएर यसरी यसरी गर्न सकिन्छ भनेर म तपाईँलाई बताएँ। तपाईँलाई बुझ्नुहुन्न भने स्क्रिनसट गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कम्पनीको ब्यालेन्स सिट उठाएर हेर्नुहुन्छ भने त्यहाँबाट निकाल्न सक्नुहुन्छ। अब तपाईँलाई यसमा पोइन्ट टु कन्सिडर भन्ने कुराहरू के के छन् भन्दाखेरि यहाँ सबैभन्दा पहिला हेर्नुहोस् त, यसले एउटा फाइदा, कुनै पनि कुराको फाइदा बेफाइदा दुईवटै हुन्छ कि। यसो चाहिँ अब पिइजी रेसियो, पेग रेसियोको चाहिँ overcome the flaw of P ratio. PE रेसियोले चाहिँ अब कुनै पनि एकदम राम्रो कम्पनीहरूको त पिई रेसियो त धेरै हुन्छ, हामीले 15-20 भन्दा माथिको लागि त पिई रेसियो महँगो छ भन्छौँ भने कुनै पनि कम्पनीको पिई रेसियो 30-40 भयो भने त्यो सिधै नराम्रो भन्ने हुँदैन। त्यसमा हामीले ग्रोथ पनि हेर्नुपर्छ, त्यो कम्पनी कतिको ग्रोथ छ भनेर। त्यस कारणले पिई रेसियोमा जुन फ्ल थियो, जुन कुरा यसले इन्डिकेट गर्न सक्थेन नि, त्यो कुरा चाहिँ हाम्रो पेग रेसियोले जनाउँछ। अब जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पल दिने बित्तिकै तपाईँ बुझ्नुहुन्छ है त। जस्तै मैले यहाँ एउटा चित्र देखाएको, यो के को चित्र छ? मारुति कारको छ होइन। एउटा मारुति कार मान्नुहोस् तपाईँले 100 कति 100 होइन 50 भन्ने भन्दा नभनौँ 70-80को स्पिडले मजाले दौडेको छ यो मारुति कार होइन। यहाँ देख्न सक्नुहुन्छ यसरी यसरी दौडिरहेको छ, कतिको स्पिडले 50 60 70 70को स्पिडले मजाले दौडिरहेको छ। अब अर्को आउँछ, अर्को कार रहेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ फरारी रहेको छ। फरारी भनेको वान अफ the most, सबभन्दा दामी कार क्या, वान अफ the most एकदम दौडिने कार। अब यो कार भर्खरै स्टार्ट दौडिन बल्ल सुरु गर्दैछ, अब यो चाहिँ 60-70को स्पिडले दौडिरहेछ। अब तपाईँले यस यहाँबाट हेर्दाखेरिमा पिई रेसियोले के भन्छ, यसलाई राम्रो भनिदिन्छ, तर पेग रेसियोले के भन्छ, यो राम्रो भन्छ। कसरी भन्नु होला भने पेग रेसियोले हेर्छ कि यो कतिको स्पिड गेन गर्दैछ यसले भनेर, त्यहाँ यसको यिनीहरूको कन्टेक्समा एक्सेलरेसन भनिन्छ नि, तपाईँलाई बुझ्न सजिलो होस् कि यो दौडिँदैछ नि त, यसले आफ्नो एक सेकेन्डमा कति परिवर्तन गरेछ, कति ग्रोथ लिएर आएछ भन्ने कुरा गरे जस्तै यसले आफ्नो स्पिडमा कतिको ग्रोथ लिएर आएछ भन्ने कुरा गरे जस्तै यसले पनि आफ्नो स्पिडमा कतिको ग्रोथ लिएर आएछ भन्ने कुरालाई हेरिन्छ कि। अब यो 60-70मा दौडिरहेछ भन्ने बित्तिकै यो राम्रो भन्ने र यो थोरैमा दौडिएछ भन्ने बित्तिकै नराम्रो भन्ने हुँदैन। यो कतिको आफ्नो स्पिडलाई चेन्ज गर्न सफल भएछ। यो 60को 70, 60को 50को 50मै, 60को 60मै छ भने यसले त अघिल्लो सेकेन्डमा यो 10 किलोमिटर पर आवर थियो, दोस्रो सेकेन्डमा यो 20मा गएको छ, तेस्रो सेकेन्डमा यो 40मा गएको छ भने त यसले अब अगाडि राम्रो गर्न सक्छ भन्ने कुरा हुन्छ नि त। यहाँबाट भन्न सकिन्छ कि कुनै पनि कम्पनीले आगामी दिनमा राम्रो गर्न सक्छ भन्ने कुरा त्यसको ग्रोथ हेरेर के, उसको स्पिडमा आएको ग्रोथ, उसको अब प्रफिटको ग्रोथ हेरिन्छ हामीले, अब इपिएस ग्रोथ भनेको त्यसले कमाएको ग्रोथ भनेको ग्रोथ हेरेर भनिन्छ। अब यसको बेफाइदा के हुन्छ भन्नु होला भने बेस्ड अन फ्युचर एजुम्सन भनेको चाहिँ अघिल्लो वर्षको ग्रोथ हेरेर यो वर्ष हामीले ग्रोथ प्रेडिक्ट गर्ने गर्छौँ हाम्रो पेग रेसियोमा। भनेको चाहिँ अघिल्लो वर्ष त्यसको 5%को ग्रोथ भयो भने यो वर्ष पनि त्यति नै होला भन्ने आधारमा मात्रै त हो नि यो रेसियो निकालिने। अब तपाईँ यो कोरोना आयो अथवा यो विभिन्न बिचमा जे पनि समस्या आउँछन् यो बेलामा चाहिँ अब यस्तो कसैले पनि अब यस्तो अपेक्षा गरेको त हुँदैन। यस्तो बेला बेलामा आफ्नो एक्सपेक्टेसनभन्दा बाहिर गएर रिजल्ट पनि दिइराखेको हुन्छ। त्यस कारणले एउटा मात्रै रेसियो लिएर तपाईँले एनालाइसिस गर्नुहुन्छ भने तपाईँको एनालाइसिस खत्तम हुन्छ, त्यो गर्न हुँदैन। तर पिइजी रेसियोले चाहिँ कुनै पनि कम्पनीको ग्रोथको हिसाबले त्यो कतिको ग्रोथ भर्खर इस्ट्याब्लिस भएछ, सुरुकै वर्ष त्यसले अरबमा प्रफिट त गर्दैन नि त हो, त्यो हिसाबले कुन कम्पनीलाई हामीले अहिले अन्डर भ्यालुड छ र त्यसलाई हामीले राम्रो मूल्यमा उठाउन सकिन्छ भन्ने कुरालाई चाहिँ पिइजी रेसियोले ग्रोथको हिसाबले चाहिँ राम्रो रिजल्ट दिन्छ। भनेको त्यो कम्पनीको ग्रोथ हेर्दाखेरिमा त्यो कम्पनीलाई हामीले कतिसम्म हाल्न हुन्छ भन्ने कुराहरू यो दिन्छ। म तपाईँलाई इक्जाम्पलबाट बुझाउने प्रयास गरेँ, कतिको बुझ्नुभयो त्यो कमेन्ट गर्न सक्नुहुन्छ। भनेको चाहिँ यो कतिमा चल्दैछ भन्ने कुरा नहेरेर कतिको स्पिड फेर्दैछन् कि कतिको ग्रोथ लिइराखेको छ आफ्नो स्पिडमा भन्ने कुरालाई नै पिइजी रेसियो जनाउँछ। एउटा कुरा यो फाइदा पनि छ, बेफाइदा भनेको चाहिँ यो फ्युचर पनि त्यत्तिकै ग्रोथ देखाउला भन्ने आधारमा भएको भएर एउटा बेफाइदा चाहिँ यो हुन्छ। त्यस कारणले तपाईँले यहाँबाट आफै एनालाइज गर्न सक्नुहुन्छ कि पिइजी रेसियो निकाल्ने कसरी भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो होला मेरो विचारमा। र तपाईँले कसरी भन्ने थाहा भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसमा केही डाउट क्लियर गरौँला। नै भए अघिल्लो स्लाइड तपाईँले स्क्रिनसट गरेर दुई चारवटा कम्पनीमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। म चाहिँ भिडियो लामो नबनाउन चाहेकोले तपाईँलाई चाहिँ मैले कुनै लाइभ दिएन। तपाईँलाई एउटा कुरा म वार्निङ के दिन्छु भन्दाखेरिमा कुनै पनि कम्पनीको इपिएस घटेको छ भने राम्रोसँग सुन्नु होला है, कुनै पनि कम्पनीको इपिएस माइनसमा छ भने पिइजी रेसियो ननिकाल्नु होला, किन भन्दा त्यो पनि नेगेटिभ आउँछ र त्यसले चाहिँ नराम्रो सिन इन्डिकेट गर्छ। त्यस कारणले अहिलेको माहौलमा म दुई चारवटा कम्पनीको हेर्दै थिएँ, तपाईँलाई लाइभ इक्जाम्पल दिन्छु भनेर, उनीहरूको तिनीहरूको इपिएस चाहिँ सबको घटेको छ यो माहौलमा। त्यस कारणले गर्दा मैले तपाईँलाई अहिले कुनैको पनि लाइभ इक्जाम्पल दिन सकेन। त्यस कारणले अलि पछाडि कुनैको पनि ग्रोथ आउने बित्तिकै हामी हेरौँला त म पनि तपाईँलाई इन्फर्म गरौँला भने अहिले भर्खर चाहिँ पिइजी रेसियोले कुनैमा पनि राम्रोसँग इफेक्टिभली काम गरेको छैन, किन भन्दा उनीहरूको इपिएस ग्रोथ हुने साटो यो बेलामा चाहिँ चपेटामा परेर घटिरहेको छ। त्यस कारणले पिइजी रेसियो चाहिँ ग्रोथलाई मात्र हेरेर गरिन्छ भन्ने कुरा बुझ्नुहोस् र कसरी निकालिन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोस्। बेला बेलामा चाहिँ त्यो एकदम काम लागिरहेको छ कुनै पनि कम्पनीको अन्डर भ्यालुड सेयर पत्ता लगाउनुको लागि। हस् त साथीहरू, आजको भिडियोमा यति नै थियो। तपाईँले हेरेर साथ दिनुभएकोमा thank you भन्न चाहन्छु। कुनै कमेन्ट, कुनै अब भिडियो चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले यो सिरिजलाई कन्टिन्यू गर्छौँ, त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर बेल बटन दबाउन सक्नुहुन्छ। हस् साथीहरू, आजको भिडियोमा यति नै। भिडियो साथ दिनुभएकोमा फेरि पनि thank you र फेरि यस्तो भिडियो लिएर आउनेछौँ। त्यति बेलाको लागि have a good time.